अब म देशको लागि गोली खान तयार छु। विश्वको हरेक देश वीर गोर्खाली गएर बचाएको छ। आफ्नो देश मर्दाखेरि हामी मर्ने, सुतेर बस्ने। अब यी भ्रष्टाचारी हुन्, यी देशद्रोही हुन्, राष्ट्रद्रोही हुन् यिनीहरूलाई लहेट्नै पर्छ। हेर्नुहोस्, आम जनताले बुझ्नुपर्छ, तपाईँ हामी अँध्यारोमा बसेर यिनीहरूलाई चाहिँ हामीले उज्यालो दिएको, यिनीहरूको व्यापार बढाएको। विद्युत प्राधिकरण गोर्खाली टायर कारखाना जस्तो बनाउनु खोजेका, भ्रिकुटी कागज कारखाना जस्तो बनाउनु खोजेका, जनकपुर चुरोट कारखाना जस्तो बनाउनु खोजेको हो। अहिले 350 मिलियन अमेरिकी डलर फाइदामा गएको कम्पनी हो यो विद्युत प्राधिकरण भएको। अब यिनीहरूले यसलाई पनि साफ बनाउनु खोज्दैछन्। यो हामी हुन दिन्नौँ, कदापि हुन दिन्नौँ। त्यत्रो कुटाइ पिटाइ त खाछौँ, गोली नै हान्या भयो भने त खान्थ्यौँ नि त, हिजो मर्थ्यौँ दुई चारजना। अब कुनै पार्टीको झोला नबोकौँ, एकचोटि स्वतन्त्र भएर हेरौँ, देशको लागि मात्र स्वतन्त्र भएर हेरौँ। देशले फड्को मार्छ, युवाहरूले सत्ता कब्जा गर्छन्, युवाहरूले देश चलाउँछन्, नेतृत्व गर्न तयार छौँ। हाम्रो बुवा आमाको साथ चाहियो, दाजुभाइको साथ चाहियो, दिदीबहिनीको साथ चाहियो। हामी नेतृत्व गरेर यो आन्दोलन सफल पार्न हामी अगाडि बढ्छौँ, गोली खान तयार छौँ। प्रहरीहरूले क्रूर दमन गरे, प्रहरीहरूकै हितको लागि पनि त लड्दैछौँ हामी। यो सरकारको दमन हो। प्रहरीमा व्यक्तिगत जाँदैनौँ, तर भिजिलान्ते वर्दीधारी गुन्डाहरू छिरेका थिए, मुक्का ताकी ताकी हानेको हजुरहरूले भिडियोमा देख्नु पनि भयो है। 5-6 जना माडे जुन छन् नि सरकार चलाइरहेका छन्, कसैलाई पनि छोड्दैनौँ, घर घरमा आएर तिमीहरूका कम्पनी कम्पनी फुटाउँछौँ हामी। यो चेतावनी हो। एक हप्ताको अल्टिमेटम अस्ति दिइसकेका छौँ हामीले। यो भित्र बक्यौता चुक्ता भएन भने हामी बालुवाटार घेर्न, यिनीहरूका कम्पनी घेर्न र यिनीहरूका
सक्नुहुन्छ बालुवाटार घेर्न? तपाईँहरूले आँट गर्न सक्नुहुन्छ?
बालुवाटार पुरानो हो, अहिले यसो हल्लायो भने नि ढल्छ, त्यो केही छैन। हामी जनताले युवाले चाह्यो भने के हुँदैन हजुर। 2007 साल, 2046 साल, 2063 साल तपाईँ हामी बुवा आमा सबैजना जुट्यौँ भने किन सक्दैनौँ?
के हो यो खासमा?
यो तयारीमा छन्।
सुन्नु भएको छ यो समाचार सुन्नुभयो कि नै तपाईँले?
हामी भाग्न दिँदैनौँ, हामी भाग्न दिँदैनौँ। यिनीहरूलाई यहीँ राखेर देश कसरी चलाउनु पर्छ, कसरी सुशासन देशमा चलाउनु पर्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। उहाँहरूले जति पनि 2007 सालदेखि अहिलेसम्म यो राज गर्नुभयो, देशलाई यो स्थितिमा पुर्याउनु भयो, चरम गरिबीमा पुर्याउनु भयो, चरम व्यथितिमा पुर्याउनु भयो। उहाँहरूले सधैँ सत्ता उहाँ राजा राजा जस्तो उहाँ तिनजनाले चलाइरहनु भएको छ। यसलाई हामी अहिले तोड्न चाहन्छौँ। आज त हाम्रो देख्नुभयो होला अपाङ्गहरू पनि आइसक्नु भएको छ। अब यसरी नै सबै लौरो टेकेर हुन्छ कि युवा नभए लौरो टेकेर बुवा आमा आइदिनु पर्यो भन्ने हाम्रो हार्दिक अनुरोध पनि छ। चरम यो पुँजीवादीहरू सबै मिलेर 5-7 जनाले देश चलाइरहेका छन्। यिनीहरूलाई नलहेटेसम्म हाम्रो अब यहाँ हैसियत कुनै छ? देशको हैसियत कुनै छ? चरम गरिबीमा पुगिसक्यो, चरम भ्रष्टाचारमा पुगिसक्यो। अब हामी के हेरेर बस्ने? अब पनि नउठ्ने? अब नउठे कहिले उठ्ने त हामी? यो बक्यौता हजुरलाई थाहा छ कहिलेको हो? 20 वर्ष पहिला जब हामी 18 घन्टा लोड सेडिङको चपेटामा थियौँ, त्यतिखेर हाम्रो बत्ती काटेर उद्योग चल्नुपर्छ है भनेर 24 घन्टा यिनीहरूलाई हामी अँध्यारोमा बसेर यिनीहरूको व्यापार चलाउनलाई यिनीहरूले प्राधिकरणलाई घुस खुवाएर 24 घन्टा यिनीहरूले यो लाइन चलाएका छन्। हामी मरी मरी पीडामा बसेर हामीले यिनीहरूको व्यापार चलाएको। मेरो बुवा 46 सालको आन्दोलनमा जेलमा बस्नु भएको थियो। म सानो थिएँ, मम्मीले मलाई जेलमा भेट्न लानुभयो। मेरो घर झुपडी थियो। मैले त्यहाँ गएर बुवालाई जेलमा राखेको, पक्की घरमा राखेको भएर बुवा हजुर चाहिँ पक्की घरमा बस्ने, हामीलाई चाहिँ झुपडीमा राख्ने भनेको थिएँ। बिस्तारै मैले बुझ्दै गएँ। मेरो बुवाले के भन्नुभयो भन्दा, हाम्रो घर सानो छ, ठिक छ, पहिला घर बनाउनु, त्यसपछि देशको लागि लड्नु, मर्न परे पछि नहट्नु भन्नेको सन्तान। आज मलाई मेरो बुवाले गरेको स्कुलिङ हो, त्यो भएर म अस्ट्रेलिया छोडेर देशमा आएँ, आफ्नै देशमा काम गरेँ। मैले बालुवाटारमा घर पनि बनाएँ। मेरो श्रीमतीलाई डर छ आन्दोलनमा जाँदा केही होला, तिमी पनि अब्बल छौ, यहीँबाट दिन चाहन्छु उनलाई म्यासेज, अब्बल छौ, ट्यालेन्ट छौ, छोरोलाई पाल्नु। म अब अन्तिम सास रहेसम्म यो देशको लागि लड्नेछु, म पछाडि हट्दिनँ। अब यो देशलाई कुनै एउटा मेरो छोरोले भोलि के भन्छ, मेरो बाउ देशको लागि लड्न सकेन भनेर मलाई कति मेरो लागि के सोध्छ उसले, मनमा के सोध्छ होला भन्नुहोस् त। यत्रा युवाहरू लडेका छौँ, अस्ति त्यत्रो कुटाइ खायौँ, गोली खान तयार छौँ, हाम्रो लागि गरे हो, हाम्रो छोरा नातिहरूको भविष्यको लागि गरे हो। मेरो बाउले केही गर्दैन, देश अर्कैले लगेछ भन्ने नपरोस् भनेर हामी लड्दैछौँ। सबै युवाहरूले सक्नुहुन्छ भने आउनुहोस्, विदेश छोडेर आउनुहोस्, हजुरहरूले नेतृत्व गर्नुहोस्, सक्नुहुन्छ भने। हामीलाई मन्त्री प्रधानमन्त्री चाहिएर गरेको होइन यो। बिजुली बेचौँ न, यत्रो त फाइदा आइसक्यो, इन्डियालाई बिजुली बेचौँ, अरूलाई बिजुली बेचौँ, पानी बेचौँ क्या, पानीलाई त पैसा त लाग्दैन त हामीलाई, केही गर्नु पर्दैन, ठुल्ठुला स्ट्रक्चर बनाउनु पर्दैन हजुर देश बनाउन। यस्तो सुन्दर देश छ, मिनी वर्ल्ड हो यो। हिमालका मान्छे, पहाडका मान्छे, तराईका मान्छे अटाउने सिङ्गो विश्व हो नेपाल भन्ने। चिनौँ त्यसरी नेपाललाई। यिनीहरूले किन चिन्दैनन्?
पावर सेन्टर गर्नको लागि सबै पैसा जोगाएर राख्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ। यत्र व्यापारीहरूलाई ल्याएर उहाँहरूले पैसा लिएर चुनाव लड्नुहुन्छ, चुनाव लडेर अनि सत्ता कब्जा गर्ने यी तिनवटा पार्टीको यो चाहिँ प्लान, ग्रान्ड डिजाइन हो। र यिनीहरू नै तिनजना मिले मतोमा यो सरकारबाट कुर्चीबाट नहट्ने यिनीहरूको सपना छ। यिनीहरूले के गर्यो? एउटा काम भनिदिनुहोस् त राम्रो, के गर्यो? बोल्न त पाइँदैन, फन्डामेन्टल राइट्स, बोल्ने राइट्स त यिनीहरूले हनन गरिरहेका छन् हाम्रो।
के हो यो खासमा?
यो तयारीमा छन्, हामी भाग्न दिँदैनौँ, हामी भाग्न दिँदैनौँ।
सुन्नु भएको छ यो समाचार सुन्नुभयो कि नै तपाईँले?
यिनीहरूलाई यहीँ राखेर देश कसरी चलाउनुपर्छ, कसरी सुशासन देशमा चलाउनुपर्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। उहाँहरूले जति पनि 2007 सालदेखि अहिलेसम्म यो राज गर्नुभयो, देशलाई यो स्थितिमा पुर्याउनु भयो, चरम गरिबीमा पुर्याउनु भयो, चरम व्यथितिमा पुर्याउनु भयो। उहाँहरूले सधैँ सत्ता उहाँ राजा राजा जस्तो उहाँ तिनजनाले चलाइरहनु भएको छ। यसलाई हामी अहिले तोड्न चाहन्छौँ। आज त हाम्रो देख्नुभयो होला अपाङ्गहरू पनि आइसक्नु भएको छ। अब यसरी नै सबै लौरो टेकेर हुन्छ कि युवा नभए लौरो टेकेर बुवा आमा आइदिनु पर्यो भन्ने हाम्रो हार्दिक अनुरोध पनि छ। अब छोड्दैनौँ हामीले, हामीलाई जसरी दमन गरियो त्यसरी सरकारलाई हामीले दबाब दिँदै जान्छौँ, हामी छोड्नेवाला छैनौँ। यो बक्यौताको कुरा पनि हजुरको केपी शर्मा ओली, आज हजुरलाई एउटा खास कुरा खोल्दैछु। केपी ओली र हाम्रो अर्थमन्त्री विष्णु पौडेल जब पुग्नुभयो, यहाँका देशद्रोही व्यापारीहरू, हाम्रो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल लगायतका, गोल्छा ग्रुपदेखि लगायतका यी सबै पुगेर मिटिङ बसियो। मिटिङ बसिसकेपछि चाहिँ यो 22 अर्ब बक्यौता, 22 अर्ब 24 करोड बक्यौता चाहिँ यिनीहरूले मिना गर्ने दबाब गरे। अब हामीले सरकारलाई दबाब मात्रै होइन, यी देशद्रोही भ्रष्ट यी व्यापारीहरूलाई पनि हामी लखेट्ने चेतावनी दिन्छौँ। आज यहीँबाट चेतावनी दिन्छु म यिनीहरूले।
व्यापार
मैले हेर्नुहोस्, आज हजुरलाई म एउटा कुरा खोल्छु। हजुरको 22 अर्ब 24 करोड विद्युत महसुल नतिर्नेमा 59 उद्योग छन् है। 59मा यो डेडिकेटेड हजुरको फिडर र ट्रङ्क लाइनको कुरा छ। यसमा विवाद निकालेर कुलमान घिसिङलाई यहाँबाट लखेट्ने ग्रान्ड डिजाइन चाहिँ फेरि कसको हो भन्दा केपी ओली सरकार र लेखा समितिका अध्यक्ष ऋषिकेश पोखरेलको ग्रान्ड डिजाइन हो यो। हामी सडकमा उत्रेपछि यिनीहरू मौन बसेका छन् अहिले। र यहाँका हाम्रा ठुला व्यापारीहरू, जगदम्बा स्टिलको कति छ थाहा छ हजुरलाई? 1 अर्ब 60 करोड तिरेका छैनन्। रिलायन्स स्पिनिङ मिलले पवन गोल्यानको 75 करोड 36 लाख रुपियाँ बाँकी छ बक्यौता है। यसै गरी घोराई सिमेन्ट 50 करोड 85 लाख साङ्घाई ग्रुपको बाँकी छ। अर्घाखाँची सिमेन्ट 44 करोड 84 लाख पूर्व अध्यक्ष मुरारकाको हो यो, हाम्रो पशुपति मुरारकाको।
पशुपति मुरारका।
अब यस्ता ठुला ठुला, त्यसै गरी Triveni spinning mills, Ashok steel, Sonapur minerals and oil store होइन, सर्वोत्तम सिमेन्ट, लक्ष्मी स्टिल जस्ताको लाइन पनि काटिसकेको छ। र यो बक्यौता नउठेसम्म हामी यो छोड्नेवाला कसैलाई छोड्दैनौँ। एक एक छानी छानी हामीले यिनीहरूलाई कारबाही गर्न माग गर्छौँ। यो आन्दोलन त्यत्तिकै रुकिनेवाला छैन।
जस्तो तपाईँहरूले कारवाही गर्न माग गर्नुहुन्छ, यो संयन्त्रमा जसको कारवाहीको लागि माग गर्दै हुनुहुन्छ उहाँहरू नै सरकारको उच्च या प्रमुख तहमा हुनुहुन्छ।
हजुर,
अब यो यही सरकार रहिरहने बेलासम्म तपाईँहरूको माग कसरी
यो भ्रष्टाचारी सरकार हो, यी देशद्रोही व्यापारी हुन्, यी सबै माडेहरू पनि छन् यसमा है। 5-6 जना माडे जुन छन् नि सरकार चलाइरहेका छन्, कसैलाई पनि छोड्दैनौँ। घर घरमा आएर तिमीहरूका कम्पनी कम्पनी फुटाउँछौँ हामी। यो चेतावनी हो व्यापारीहरूका।
व्यापारीहरूका
यो तुरुन्त एक हप्ताको अल्टिमेटम अस्ति दिइसकेका छौँ हामीले। यो भित्र बक्यौता चुक्ता भएन भने हामी बालुवाटार घेर्न, हजुरको यिनीहरूका कम्पनी घेर्न र यिनीहरूका जति पनि प्रडक्सन छन् हामी जलाउनेदेखि लिएर केही पछाडि हट्दैनौँ यो कुरामा।
सक्नुहुन्छ? बालुवाटार घेर्न तपाईँहरूले आँट गर्न सक्नुहुन्छ?
बालुवाटार पुरानो हो, अहिले यसो हल्लायो भने पनि ढल्छ त्यो, केही छैन। हामी जनताले युवाले चाह्यो भने के हुँदैन हजुर। 2007 साल, 2046 साल, 2063 साल कसरी चेन्ज भयो?
बालुवाटार घेर्न, सिंहदरबार घेर्न तपाईँले भने जस्तो सजिलो छ र विजय सर?
किन छैन? तपाईँ हामी बुवा आमा सबैजना जुट्यौँ भने किन सक्दैनौँ? यिनीहरूको चरम यो पुँजीवादीहरू सबै मिलेर 5-7 जनाले देश चलाइरहेका छन्। यिनीहरूलाई नलखेटेसम्म हाम्रो अब यहाँ हैसियत कुनै छ? देशको हैसियत कुनै छ? चरम गरिबीमा पुगिसक्यो, चरम भ्रष्टाचारमा पुगिसक्यो देश। अब हामी के हेरेर बस्ने? अब पनि नउठ्ने? अब नउठे कहिले उठ्ने त हामी? र यो बक्यौता हजुरलाई थाहा छ कहिलेको हो? हजुरलाई थाहा छ यो बक्यौता?
भन्नु सर, खुलाइदिनुहोस्।
यो हामी 20 वर्ष पहिला जब हामी 18 घन्टा लोड सेडिङको चपेटामा थियौँ, त्यतिखेर हाम्रो बत्ती काटेर उद्योग चल्नुपर्छ है भनेर 24 घन्टा यिनीहरूलाई हामी अँध्यारोमा बसेर, मलाई सम्झना छ, एसएलसी दिँदै थिएँ मैले। म पनि चरम गरिबीबाट हुर्केको परिवार हो। मेरो गाउँ नवलपरासी, मेरो जन्मस्थल चाहिँ नवलपरासी कुडिया गाविस 4 सुकुम्बासी टोलमा जन्मेको व्यक्ति हो म है। त्यस्तो ठाउँमा एसएलसी दिँदाखेरि मैले हजुरको पढ्न पाएको थिइनँ, टुकीमा मट्टी तेल हाल्ने पैसा थिएन घरमा। त्यस्तो हामी त्यति पीडा भोगेर यिनीहरूको व्यापार चलाउनलाई यिनीहरूले प्राधिकरणलाई घुस खुवाएर 24 घन्टा यिनीहरूले यो लाइन चलाएका छन्। हामी मरी मरी कतिले दुःख पाए, कति साना व्यापारीले आफ्नो उद्योग कारखाना चलाउन सकेनन्। त्यस्तो पीडामा बसेर हामीले यिनीहरूको व्यापार चलाएको। यी भ्रष्टाचारी हुन्, यी देशद्रोही हुन्, राष्ट्रद्रोही हुन् यिनीहरूलाई लहेट्नै पर्छ। हेर्नुहोस्, यो आम जनताले बुझ्नुपर्छ। तपाईँ हामी अँध्यारोमा बसेर यिनीहरूलाई चाहिँ हामीले उज्यालो दिएको हो, यिनीहरूको व्यापार बढाएको हो। तिनीहरूले हामीलाई हाम्रो करबाट चलेको हो। विद्युत प्राधिकरण गोर्खाली टायर कारखाना जस्तो बनाउनु खोजेका, भ्रिकुटी कागज कारखाना जस्तो बनाउनु खोजेका, जनकपुर चुरोट कारखाना जस्तो बनाउनु खोजेको हो। अहिले 350 मिलियन अमेरिकी डलर फाइदामा गएको कम्पनी हो यो विद्युत प्राधिकरण भएको भनेको। अब यिनीहरूले यसलाई पनि साफ बनाउन खोज्दैछन्। यो हामी हुन दिन्नौँ, कदापि हुन दिन्नौँ। आम जनता, आम नागरिक, आमा बुवा दाजुभाइ दिदी बहिनी जसरी हुन्छ हजुर, कुन तरिकाले हुन्छ, हामी देशको लागि लड्नुपर्छ। मैले यहीँबाट आह्वान गर्न चाहन्छु।
तपाईँहरूले यति भन्दाखेरि पनि जनता नजाएको अवस्था देख्दा कस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ, म बाहिरबाट आएँ, मेरो बुवा 46 सालको आन्दोलनमा जेलमा बस्नु भएको थियो। म सानो थिएँ, मम्मीले मलाई जेलमा भेट्न लानुभयो। मेरो घर झुपडी थियो। मैले त्यहाँ गएर बुवालाई जेलमा राखेको, पक्की घरमा राखेको भएर बुवा हजुर चाहिँ पक्की घरमा बस्ने, हामीलाई चाहिँ झुपडीमा राख्ने भनेको थिएँ। बिस्तारै मैले बुझ्दै गएँ। मेरो बुवाले के भन्नुभयो भन्दा, छोरो हाम्रो घर सानो छ, ठिक छ, पहिला घर बनाउनु, त्यसपछि देशको लागि लड्नु, मर्न परे पछि नहट्नु भन्नेको सन्तान हो। आज मलाई आँसु आउँछ, म भावुक भएँ, सरी। मेरो बुवाले गरेको स्कुलिङ हो, त्यो भएर म अस्ट्रेलिया छोडेर देशमा आएँ, आफ्नै देशमा काम गरेँ, मैले बालुवाटारमा घर पनि बनाएँ। अब म देशको लागि गोली खान तयार छु। मेरो श्रीमतीलाई डर छ आन्दोलनमा जाँदा के होला, तिमी पनि अब्बल छौ, यहीँबाट दिन चाहन्छु उनलाई म्यासेज, अब्बल छौ, ट्यालेन्ट छौ, छोरोलाई पाल्नु। म अब अन्तिम सास रहेसम्म यो देशको लागि लड्नेछु, म पछाडि हट्दिनँ। अब यो देशलाई कुनै एउटा स्थानमा पुर्याएर मात्रै हामी छोड्नेछौँ, यो आन्दोलन हामी छोड्दैनौँ।
जस्तो
भोलि मेरो बुवाले जसरी मलाई स्कुलिङ गर्नुभयो, यो देशै नरहे हामी कहाँ रहने? हामी यो देशमा, यो देशको अस्तित्व, स्वाभिमान, अखण्डता नरहे हामी नेपाली कसरी भयौँ? विश्वको हरेक देश वीर गोर्खाली गएर बचाएको छ। आफ्नो देश मर्दाखेरि हामी मर्ने, सुतेर बस्ने। अब मेरो छोरोले भोलि के भन्छ? मेरो बाउ देशको लागि लड्न सकेन भनेर मलाई कति, मेरो लागि के सोध्छ उसले, मनमा के सोध्छ होला भन्नुहोस् त। अब पनि हामी सुत्ने? मैले सबै युवाहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, हजुरहरूले के सक्नुहुन्छ, भौतिक सके भौतिक सहयोग गर्नुहोस्, नसके देश विदेशबाट नैतिक सहयोग गर्नुहोस्, आर्थिक सहयोग गर्नुहोस्। हामी यो आन्दोलनलाई कुनै न कुनै निर्णायक बनाएर छोड्छौँ, हामी पछि हट्दैनौँ। अब यो भनेको अन्तिम निर्णायक आन्दोलन हो, युवाहरूले चर्काएको आन्दोलन हो। म मेरो लागि बक्यौता उठाउन खोजा हो। हामी यत्रा युवाहरू लडेका छौँ, अस्ति त्यत्रो कुटाइ खायौँ, गोली खान तयार छौँ, हाम्रो लागि गरे हो, हाम्रो छोरा नातिहरूको भविष्यको लागि गरे हो। मेरो बाउले केही गर्दैन, देश अर्कैले लगेछ भन्ने नपरोस् भनेर हामी लड्दैछौँ। त्यसैले सबै युवाहरूले सक्नुहुन्छ भने आउनुहोस्, विदेश छोडेर आउनुहोस्, हजुरहरूले नेतृत्व गर्नुहोस् सक्नुहुन्छ भने। हामीलाई मन्त्री प्रधानमन्त्री चाहिएर गरेको होइन यो, तर अब अब्बल युवाहरूले यो देश चलाउनुपर्छ। यिनीहरूले चाहिँ सधैँ यही चङ्गुलमा राखेर हामीलाई सकाए।
अब कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ तपाईँहरू?
व्यवस्था अब सबै यस्तो छ, यो आन्दोलनले निर्णय गर्छ, यो हामीले निर्णय गर्ने होइन, यो आन्दोलनले निर्णय गर्छ। हामीले परिकल्पना गरेको देश एकदमै समृद्ध देश हो, विश्वमा चिनाउने देश हो। केही गर्नु पर्दैन हजुर, बिजुली बेचौँ न, यत्रो त फाइदा आइसक्यो। इन्डियालाई बिजुली बेचौँ, अरूलाई बिजुली बेचौँ, पानी बेचौँ क्या, पानीलाई त पैसा लाग्दैन त हामीलाई, पानी बेचौँ, केही गर्नु पर्दैन, ठुल्ठुला स्ट्रक्चर बनाउनु पर्दैन हजुर देश बनाउन। यस्तो सुन्दर देश छ, मिनी वर्ल्ड हो यो। यो भनेको हजुरको हिमालका मान्छे, पहाडका मान्छे, तराईका मान्छे अटाउने सिङ्गो विश्व हो नेपाल भनेको। चिनौ त्यसरी नेपाललाई। यिनीहरूले किन चिन्दैनन्? अझै पनि यो देश यस्तो हुँदा पनि यिनीहरूलाई कस्तो, यिनीहरूको दिमागमा के आएको हो? अझै पनि भ्रष्टाचार गरेका छन्। हेर्नु त, सारा युवा गए, यिनीहरूलाई चिन्तै छैन, सारा युवा विदेश गएका छन्।
यिनीहरूले पनि राजनीति जस्तो तपाईँले भने जस्तो नेताजीहरूले पनि राजनीति चाहिँ सुरु गर्दा त देशै बनाउने भनेर सुरु गर्नुभएको थियो होला, किन भड्किनु भयो उहाँहरू? युवा अवस्थामा त देशै बनाउने जोस थियो होला, जति उमेर ढल्किँदै गयो उति धेरै भ्रष्टाचारका नामहरूमा जोडिने, उति धेरै पैसाको मोह लाग्ने।
उहाँहरूलाई यस्तो मैले पहिला पनि भनेको छु कुरा, पावर हातमा लिने उहाँको बानी पर्यो उहाँहरूलाई। उहाँहरू एकदमै एकदमै यो भ्रष्टाचारप्रति उहाँहरू एकदमै नजिकबाट उहाँहरूले देख्नु भएको छ। पावर भनेपछि के हुन्छ त? पावर सेन्टर गर्नको लागि सबै पैसा जोगाएर राख्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ। यत्र व्यापारीहरूलाई ल्याएर उहाँहरूले पैसा लिएर चुनाव लड्नुहुन्छ है, चुनाव लडेर अनि सत्ता कब्जा गर्ने यी तिनवटा पार्टीको यो चाहिँ प्लान, ग्रान्ड डिजाइन हो। र यिनीहरू नै तिनजना मिले मतोमा यो सरकारबाट कुर्चीबाट नहट्ने यिनीहरूको सपना छ। नमर्ने बेलासम्म हामी सत्तामा पावरमा बस्ने भन्ने उहाँहरूको विचार छ। देश बनाउने कुनै भिजन छैन। एउटा भिजन देखियो, 2007 सालदेखि हामी सुन्दै आइरहेका छौँ, 46 सालको आन्दोलन देखियो, 63 सालको हामी जीवितै छौँ, त्यहीँ छौँ होइन, लाइभ देखिरहेका छौँ। म पनि थिएँ 63 सालको आन्दोलनमा होइन, राजा हटाइयो, अब त जनताको शासन आयो, गणतन्त्र आयो भनेर सबैजना खुसी भए। तर के गरे यिनीहरूले, के गरे? एउटा काम भनिदिनुहोस् त राम्रो, के गर्यो?
गणतन्त्रले केही पनि गरेन,
बोल्न त पाइँदैन, फन्डामेन्टल राइट्स होइन, बोल्ने राइट्स त यिनीहरूले हनन गरिरहेका छन् हाम्रो। अरू के गर्छन् यिनीहरूले? केही गरेको देख्नु भएको छ? एउटा भनिदिनु न मलाई, मैले त केही देखेको छैन। अन्धकार छ, देशको स्थिति अन्धकार छ। सबैले आफ्ना बालबच्चा बाहिर पठाउन थाले, सुनिश्चित उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि बाहिर पठाउन थाले। भोलि मैले पठाउनु पर्ला। यो देश त बन्जर भयो, वृद्धाश्रम। अब हामीलाई पनि अहिले त एटलिस्ट हाम्रो बुवा आमालाई देशमा बस्न मन लाग्छ, किन भन्दा सानैदेखि यहीँ हुर्किनु भयो, सबै गर्नु माया लाग्छ। तर हामीलाई नलाग्न सक्छ, हाम्रो एजको युवाहरूलाई नलाग्न सक्छ, सबै पलायन भइसके। यसलाई नरोक्ने, यसलाई नरोक्ने नै हो।
रोक्नु पर्यो। अब सबै जनता जाग्नु पर्यो।
देशमा के गर्न खोज्या हो त?
अब युवाहरूले मात्रै आह्वान गरेर त भएन,
त्यही त आह्वान गर्दैछौँ। युवाहरू हामी नेतृत्व गर्न तयार छौँ। हाम्रो बुवा आमाको साथ चाहियो, दाजुभाइको साथ चाहियो, दिदीबहिनीको साथ चाहियो। हामी नेतृत्व गरेर यो आन्दोलन सफल पार्न हामी अगाडि बढ्छौँ, गोली खान तयार छौँ।
गोली खान तयार हुनुहुन्छ तपाईँहरू।
अप्सन छैन क्या सर,
साहित्यिक सुनिँदैन यो अलि।
अप्सन। ए बाबा त्यत्रो कुटाइ पिटाइ त खाछौँ, गोली नै हान्या भयो भने त खान्थ्यौँ नि त, हिजो मर्थ्यौँ दुई चारजना युवाहरू, तर देश बदलिनु पर्यो।
शासकहरूले किन सुन्दैनन् यसरी आवाज उठाउँदाखेरि पनि?
अब सुनिसकेको जस्तो लाग्छ अलिअलि होइन, बाहिरी हल्ला चाहिँ अब हजुरले भन्नुभयो हेलिकप्टरको तयारी गरिरहेछन् होइन,
समाचारमा सुनियो कता कता।
सुनियो। अब डरले अस्ति त्यत्रो हामीलाई चरम दमन गरियो होइन, क्रूर दमन गरियो, त्यसरी पिट्नुपर्ने थियो होइन। हामी त 8-10 जना 50 जना थियौँ होला युवाहरू, यस्तो निर्घात रूपले पिटियो कि मेरो ढाडको हड्डी चर्केको छ। सोम भाइको अब के के चर्क्या छ चर्क्या छ कुरै छोडिदिउँ, हेमराजजीको यो उनै सुन्या छ, मुख सुन्या छ होइन। हाम्रो खेमराज साउद भाइको यो खुट्टा सुन्निएर यत्रो भएको छ। 5-7 जना त थियौँ होइन। हाम्रो शिव यादव भाइको त्यस्तै छ, 5-7 जना थियौँ हामी
मुख्य तपाईँहरूलाई छानी छानी पिटियो त्यसो भए।
मुख्य, तिनैलाई छानी छानी पिटिएको छ। हुँदा हुँदा त्यो इन्सपेक्टर तिलक बम भन्नेले त्यो एकजना महिलालाई शुद्ध हात हालेको छ। पाइन्छ त्यहाँ महिला प्रहरी कोही हुनुहुन्थेन, महिलालाई हात हालेको छ, दाँतै फुस्काइदिएको छ। त्यस्तो गर्न मिल्छ? अब यो आन्दोलन चर्किन्छ। अस्तिको भन्दा आज धेरै भिडभाड थियो, हजुरहरूले पनि देख्नुभयो। अब यो बढ्दै जान्छ होइन, सबै बुवा आमा सबै आउनु भएको छ त्यहाँ। अब यो चाहिँ चर्किन्छ, यो निर्णायक आन्दोलन हुन्छ।
जस्तो यो आन्दोलनको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले बकौता रकम उठाउनको लागि भनेर सुरु गरेको आन्दोलनले आज
हो, हाम्रो करबाट चलेको विद्युत प्राधिकरणको रकम यिनीहरूका पार्टीका भरौटे व्यापारीलाई छुट दिन मिल्छ? 1,47,000 जनताको लाइन काटिएको छ। 100, 200, 300 रुपियाँका, 1000, 2000का होलान्, यिनीहरूका अर्बौँ छन्। हाम्रो माग 1,47,000 जनताको बत्ती जडान हुनुपर्छ, यिनीहरूको पैसा उठ्नुपर्छ।
जनताको बत्ती जडान हुनु पर्यो।
यिनीहरूलाई चाहिँ 28 महिना टाइम दिइने पैसा तिर्नलाई, हाम्रो जनतालाई 2 दिन पनि छैन। हामीले कर तिरेका छैनौँ, हामी यो देशका नागरिक होइनौँ। के गर्न खोजेको यो सरकारले? यो देशद्रोही सरकार हो। यो आफ्नो करतुत लुकाउनलाई, आफ्नो भ्रष्टाचार लुकाउनलाई भएको समीकरणको सरकार हामी मान्दैनौँ, कदापि मान्दै मान्दैनौँ यो सरकारलाई।
तपाईँले भनिसक्नुभयो कि अघि बालुवाटारमा धोद्रो लागिसकेको छ, पुरानो बालुवाटार हो भन्नुभयो। तर बालुवाटारका शासकहरूले खटाएका ती प्रहरी, ती ठुला ठुला भित्ता, तपाईँहरूले भने जस्तो सरल छ उनीहरूलाई?
प्रहरीहरूलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, आर्मीलाई पनि अनुरोध गर्न चाहन्छौँ कि हामीले हजुरहरूकै लागि लडेको हो, हामीले हजुरहरूकै लागि लडेको हो, यो सुनिदिनु होला हजुरहरूले। यी भ्रष्ट नेताहरूलाई लखेट्ने र हामी हाम्रो अधिकार सुनिश्चित गर्नको लागि हामी लडेको हो। हाम्रो अधिकार कहीँ सुनिश्चित छैन, लाखौँ कर तिर्छौँ हामी, सरकारले केही दिएको छैन सुविधा। 3000 4000 वृद्ध भत्ता दिएर हामीलाई गोलमटोल पारेर राखेका छन् यिनीहरूले। हाम्रा बुवा आमाले त 3000 भत्ता पाइन्छ भनेर बस्नु भएको छ, 3000ले के पुग्छ? 3 केजी स्याउ आउँदैन बा आमालाई। अनि यसमा भ्रममा राखेर भ्रमित गराएर हामीलाई भेडा सोचेका छन् यिनी।
सबै भ्रमको खेती हो त्यसो भए।
श्रम सबै भ्रमको खेती हो यो। भ्रममा अब हामी पर्नेवाला छैनौँ। युवा जागेका छौँ होइन, अब सबै जागिसक्नु भएको छ। म बुवा आमाको नि मोबाइलमा पुगेको छ।
श्रमको खेती।
अब कुनै पार्टीको झोला नबोकौँ, एकचोटि स्वतन्त्र भएर हेरौँ, देशको लागि मात्र स्वतन्त्र भएर हेरौँ। देशले फड्को मार्छ, युवाहरूले सत्ता कब्जा गर्छन्, युवाहरूले देश चलाउँछन् र यसलाई सफल देश बनाउन धेरै टाइम लाग्दैन। युवाहरूले गरेको नेतृत्व हजुरहरूले देखि पनि सक्नु भएको छ। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता हाम्रा देशका योद्धाहरूले देश कसरी बनाउनु पर्छ भनेर उहाँहरूले एउटा इक्जाम्पल पनि दिइसक्नु भएको छ। त्यसैले अब धेरै सोच्नु पर्दैन, सबैजना आउँ। अबको शनिबारसम्म, यो हप्ता शनिबारसम्ममा चाहिँ हामीले यो निर्णायक बनाउनुपर्छ यो आन्दोलनलाई। सबैलाई मैले अनुरोध गर्न पनि चाहन्छु, यहाँबाट आह्वान गर्न पनि चाहन्छु।
जस्तो विशेष गरी तपाईँहरूको आन्दोलनले सफलता पाउँछ कि पाउँदैन भन्ने पनि आम प्रश्नहरू उठिरहेका छन्। यदि निरन्तरता भयो भने यसले सफलता पाउँछ, तर 2-4 दिन भएर यदि टुङ्गियो भने चाहिँ सफलता पाउँदैन भन्ने आम जनताहरूको चाहिँ एक किसिमको प्रतिक्रिया पनि छ। निरन्तर रूपमा जान्छौँ भन्नुभएको छ।
हामी निरन्तर रूपमै जान्छौँ। मेरा साथीहरू थाके भने नि म विजय कँडेल चाहिँ थाक्दिनँ। अन्तिम सास रहन्जेलसम्म म यो लडाइँ लड्छु, म छोड्दिनँ।
यो लडाइँ भनेको भ्रष्टाचारको विरुद्धमा हो।
सबै भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध, कुशासन विरुद्धको लडाइँ हो यो। एउटा मात्र होइन, आम नेपाली आम जनताको लडाइँ हो यो। मेरो मात्र लडाइँ होइन, मेरो हजुरबुवादेखि बुवादेखि मेरो छोरोसम्मको लडाइँ हो यो। यो हामी रुक्नेवाला छैनौँ, हट्नेवाला छैनौँ। छातीमा गोली खान तयार छौँ, यो मर्न र मार्न तयार छौँ,
छातीमा गोली खान पनि तयार हुनुहुन्छ।
खान तयार छौँ। अब देशको लागि हामी लड्ने हो र यो अन्तिम निर्णायक आन्दोलन बनाएर हामी छोड्ने नै हौँ यसलाई।
जस्तो बङ्गलादेशमा एक किसिमको विद्रोह भयो, 3 जना युवाहरूबाट 3 वर्ष अगाडि सुरु भएको विद्रोह निरन्तर चल्दै आयो र अहिलेको अवस्थामा चाहिँ त्यसले मूर्त रूप लियो र प्रधानमन्त्री हसिना शेखलाई हेलिकप्टर चढेर भाग्न बाध्य बनायो। त्यो 3 जनाको शक्ति थियो त्यो।
हजुर,
त्यस्तै आज के चर्चा भइरहेको छ भने बालुवाटारभित्र पनि हेलिप्याडलाई मर्मत गर्ने या हेलिप्याडको चर्चा चलिरहेको छ।
यो तयारीमा छन्, यो तयारीमा छन्।
के हो यो खासमा? सुन्नु भएको छ यो समाचार सुन्नुभयो कि नै तपाईँले?
हामी भाग्न दिँदैनौँ, हामीले भाग्न दिँदैनौँ। यो समाचार बिहान मात्रै पढाएको थिएँ मैले। हामी भाग्न दिँदैनौँ, यिनीहरूलाई यहीँ राखेर देश कसरी चलाउनुपर्छ, कसरी सुशासन देशमा चलाउनुपर्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ उहाँहरूलाई।
भाग्न दिनुहुन्न।
भाग्न पनि दिँदैनौँ, हामी मार्न पनि मार्दैनौँ उहाँहरूलाई। हामी उहाँहरूलाई देखाउन चाहन्छौँ। उहाँहरूले जति पनि 2007 सालदेखि अहिलेसम्म यो राज गर्नुभयो होइन, देशलाई यो स्थितिमा पुर्याउनु भयो, चरम गरिबीमा पुर्याउनु भयो होइन, चरम व्यथितिमा पुर्याउनु भयो। उहाँहरूले सधैँ सत्ता उहाँ राजा राजा जस्तो उहाँ तिनजनाले चलाइरहनु भएको छ। यसलाई हामी अहिले तोड्न चाहन्छौँ र आम नागरिकले हामीलाई साथ दिनुहुन्छ भन्ने ठुलो भरोसा छ हामीलाई।
कस्तो चलिरहेको छ आन्दोलन यति बेला?
आन्दोलन अहिले दिन प्रतिदिन मान्छेहरू बढ्दै हुनुहुन्छ होइन, युवाहरू बढ्दैछन्। आज त हाम्रो देख्नुभयो होला अपाङ्गहरू पनि आइसक्नु भएको छ होइन, डिजेबल पर्सनहरू पनि आइसक्नु भएको छ। अब यसरी नै सबै लौरो टेकेर हुन्छ कि युवा नभए लौरो टेकेर बुवा आमा आइदिनु पर्यो भन्ने हाम्रो हार्दिक अनुरोध पनि छ।
जस्तो तपाईँहरूमाथि प्रहरी संयन्त्रबाट दमन पनि भयो, एक किसिमको तपाईँहरूमाथि लाठीचार्ज
क्रूर दमन भयो, प्रहरीहरूले क्रूर दमन गरे। यो पक्कै पनि हामीले प्रहरीहरूकै हितको लागि पनि त लड्दैछौँ हामी। यो सरकारको दमन हो। प्रहरीमा व्यक्तिगत जाँदैनौँ, तर भिजिलान्ते प्रहरीहरू, वर्दीधारी गुन्डाहरू छिरेका थिए र मुक्का ताकी ताकी हानेको हजुरहरूले भिडियोमा देख्नु पनि भयो। यो क्रूर दमनप्रति घोर आपत्ति छ मलाई। र यो हाम्रो आन्दोलन भनेको हामीले बक्यौता उठाउनको लागि मात्र गरिरहेका थियौँ सुरुमा।
सुरुमा
अब यो भ्रष्टाचार पनि फाइल खोल्नुपर्छ भनेर हामी सबै लागेका छौँ।